नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। अहिले म सेन्ट्रल रेफरल हस्पिटल मणिपालको अगाडि छु र यहाँ फेरि एकपल्ट पब्लिकबाट एउटा ग्रिभ्यान्स आएको छ कि यहाँ मणिपालको जुन हस्पिटलको एडमिनिस्ट्रेसनको केयरलेसनेसको कारणले गर्दाखेरि एकजनाको देहान्त भएको छ है। र मृतकको नाम थियो गीता राई र हामीसँग अहिले हुनुहुन्छ उहाँको हस्बेन्ड असीम प्रधान है। उहाँसँग हामी सोध्नेछौँ कि के कारणले गर्दा कस्तो उहाँहरूको ग्रिभान्सेस के छ भनेर है। तपाईँहरूले तपाईँको पेसेन्ट या तपाईँको वाइफलाई यहाँ मणिपालमा कहिले लिएर आउनुभएको थियो?
मन्डे।
मन्डे। के कारणले गर्दा ल्याउनु भएको?
लो प्रेसर भयो भन्यो।
अन्त यहाँ ल्याएर चाहिँ के ट्रिटमेन्ट राम्ररी भइरहेको थियो?
ट्रिटमेन्ट एकदम राम्रो भएको। ट्रिटमेन्ट भइसकेर मेरो पेसेन्टलाई चाहिँ आइसियुमा सिफ्ट गर्छु भन्यो, ए एडमिट गर्छु भन्यो। Why doctor why भन्दाखेरि चाहिँ एमर्जेन्सीमा चाहिँ 24 hours doctor and sister available हुन्छ र पेसेन्टलाई चाहिँ एकदम केयर हुन्छ।
त्यो चाहिँ कहिले भनेको हो?
मन्डे बिहान मेडिसिन डिपार्टमेन्टमा।
हजुर हजुर।
मन्डे बिहान भन्दा ओके, केही छैन मलाई प्रब्लम, किन मेरो पेसेन्ट ओके नै छ नि त। मलाई त त्यो बिपी लो हुँदाखेरि त स्टेबल भइहाल्छ। राख्यो, सिस्टरहरूले एकदमै राम्रो याद गरिदिनु भयो। सिस्टरहरूसँग दिलै गर्दै बात गर्दै मजाले बसेको मजाले। तपाईँको त कस्तो खालको पेसेन्ट हो, आइसियुमा कस्तो खालको पेसेन्ट पठाएको, जाति नै छ तपाईँको पेसेन्ट, आफै वासरुम जान्छ, आफै आउँदो रहेछ, ब्रस गर्दो रहेछ। यहाँ होटलको क्यान्टिनको खाना पनि नखुवाउनुहोस् तपाईँले, घरकै खाना खुवाउनुहोस् भन्यो सिस्टरले। एकदम thank you sister भनेर चाहिँ मैले मेरो पेसेन्टलाई चाहिँ आइसियुबाट चाहिँ हिँडाउँदै लगेको माथि। हिँडाउनु खोज्दाखेरि चाहिँ माथि लेभल 7मा लग्यो। फ्याक्ट कुरा, यो मणिपालको फ्याक्ट कुरा सुन्नुहोस् है तपाईँहरूले, सबै सिक्किमको जनताले सुन्ने कुरा चाहिँ के छ भन्दाखेरि मेरोमा प्रुफ पनि छ। आइसियुको सिस्टरले चाहिँ एसडी वार्ड, फिमेल एसडी वार्डमा चाहिँ तपाईँको सिस्टर पेसेन्ट राख्नुहोस् भन्यो। माथि लेभल 7मा गएँ। लेभल 7मा जाँदाखेरि चाहिँ एसडी वार्डमा चाहिँ मोनिटर छैन हाम्रोमा, मोनिटरै छैन हाम्रोमा। मोनिटर सबै तल आइसियु एमर्जेन्सीमा लगेको छ र तपाईँको पेसेन्ट ठिकै रहेछ, जाति नै रहेछ, किन राख्नुहुन्छ मोनिटरमा? मोनिटरमा राख्दाखेरि खर्च बेसी आउँछ अरे। म यो खर्चमा कम्प्रोमाइज छैन सिस्टर, तर तपाईँहरूले जे गर्नुहुन्छ एकदमै राम्रो गर्नुहुन्छ, मलाई विश्वास भएको कुरा हो भन्दाखेरि चाहिँ तपाईँ यो कागज लिएर गएर लेभल 3 बिल्डिङमा गएर चाहिँ एसडी काटेर चाहिँ जेनरल वार्डमा राख्छु भनेर भन्नुहोस् भनेर चाहिँ मलाई पठायो। मेरो पेसेन्ट ओके छ, तपाईँ जस्तै छ पेसेन्ट, तपाईँ जसरी बोल्दैछ त्यसरी बोल्दैछ। राखेँ मजाले, खुसी छ पेसेन्ट, खाना खान्छु, आफै बिहान आयो, चिया कफीहरू ल्यायो, खाजा खायो, केस कोऱ्यो, त्यो घर जान्छु भन्ने मान्छे घर तयारी भएको, लुगा लगाइसकेर हिँड्नु आँटेको, सिस्टरले तानेर 5 ml injection चाहिँ वान सटमा पुस गर्नु होइन नि त बहिनी।
यो चाहिँ कहिले भएको?
हिजो भएको, हिजो एराउन्ड 12:35 समथिङमा भएको यो काण्ड चाहिँ।
हिजो कति बजीतिर?
एकैचोटि 5 ml पुस गर्नु हो पेसेन्टलाई, बिस्तारो पो पुसिङ हुन्छ त। पुस गर्ने बित्तिकै यहाँ मेरो आमा हुनुहुन्छ, सासु आमा, म होल लेभल 7को मेरो वार्डको भिजिटरहरूले देखिरहेछ यो काण्ड भयो। हिजो हिँडेर जान्छु भन्ने मान्छे आज मैले डेड बडी लिएर जानु पर्दैछ। This is justice. यो जस्टिस हो होइन नि बहिनी, यो जस्टिसै होइन।
सुन्नु नि, जुन एक 12, 12:30को करिब उहाँलाई जब इन्जेक्सन हाल्यो त्यस पश्चात उहाँले के रियाक्सन दिनुभयो?
Reaction within 2 minutes, no 2 minutes, only 2 second, only 2 second. उहाँ बेडमा यसरी बसेर यहाँ लगाएको इन्जेक्सन विदिन 2 सेकेन्डमा चाहिँ सास लामो फेऱ्यो। सास लामो फेर्दा मलाई च्याप्पै अँगालो माऱ्यो। के भयो भने मैले मेरो मुटु बन्द भयो भने, मुटु बन्द भयो भन्दा त्यो तिमी दिल्लगी नगर, अब घर जाने बेलामा भने मैले भनेर डङ्गै लड्यो बेडमा। सिस्टर पल्लो बेडमा मात्रै पुगेको थियो। पल्लो मेरो बेड पेसेन्टलाई इन्जेक्सन लगायो, पल्लो बेड 2 कदमको बेड अगाडि पुगेको थियो। मैले सिस्टर के इन्जेक्सन लगाउनु भयो भन्दा एकदम रुडली एन्सर, भिटामिनको इन्जेक्सन। कस्तो पाराले लगाइदिनु भयो, मेरो पेसेन्ट त साह्रो भयो त, घर जाने पेसेन्ट त। सिस्टरले मेरो पेसेन्ट नछुइकन चाहिँ किन चाहिँ ऊ भाग्यो? डक्टर बोलाउनु जाँदा मास्क लगाएको छैन। अन ड्युटी डक्टरले किन मास्क लगाएन? ग्लोभ्स किन लगाएको थिएन? गाउनिङ किन लगाएको थिएन?
उहाँले जब त्यो रियाक्सन दिनुभयो तपाईँहरूले डक्टरकोमा जानुभयो? त्यो पछाडि उहाँले जब भन्नुभयो उहाँलाई साह्रो पर्यो त्यो इन्जेक्सन पछि तपाईँहरू डक्टरकोमा जानुभयो, के भन्नुभयो?
डक्टरकोमा गएँ, डक्टरले भन्छ एकदम सिल्ली एन्सर डक्टरको, I don't wear gloves, I don't have mask, I don't wear my gowning. यो त एन्सर होइन नि त। पेसेन्ट पार्टी लेभल वार्ड 7को पेसेन्ट पार्टीले चाहिँ मेरो पेसेन्टलाई चाहिँ आइसियुमा ल्याउनु भनेको चाहिँ कहाँसम्मको मणिपालको यो त्यो काम हो? त्यसबाट स्टाफ किन पाल्नु मणिपालले? मणिपालले किन चाहिँ स्यालेरी दिएर राख्नु? डक्टर बोलाउँदाखेरि 10 to 15 minutes किन डिले गर्यो डक्टरले आएर? किन मेरो पेसेन्टको हार्ट राम्रै बोलिराखेको, हाँसिराखेको, दिल्ली गरिराखेको पेसेन्टको चाहिँ किन उसले हार्टमा पम्प गर्यो? हार्ट लक भएको थियो नि त, लक भइसकेको थियो। उहाँ मेरो सासू हो, उहाँ हामी सँगै बसेको, अब घर लानुपर्छ भनेको।
जब उहाँलाई त्यो हार्ट लक भयो है, त्यो पछाडि कतिखेर चाहिँ उहाँलाई भेन्टिलेटरमा सिफ्ट गरियो?
त्यहाँनिर त्यो 15-20 मिनटमा भेन्टिलेटरमा हाल्यो। भेन्टिलेटर हाल्नुभन्दा अगाडि नै सिज नो मोर,
त्यो चाहिँ तपाईँहरूलाई लाग्छ,
खसिसकेको थियो। लाग्छ होइन, कन्फर्म हो।
तर डक्टरहरूले चाहिँ कहिले कन्फर्म दियो?
डक्टरहरूले चाहिँ भेन्टिलेटरमा राखेर म भित्र जाँदाखेरि पुरा चोकिङ गराउँदै थियो, भुँडी प्रेस गरेर चाहिँ पाइप हालेर चाहिँ भित्रको निकाल्दै थियो। त्यो चाहिँ उनीहरूको पोइन्टको लागि हो। तर म यति नै भन्नु चाहन्छु, अब यो हल्ला सल्ला गरेर मेरो बुढी वापस आउने होइन, तर मणिपालमा चाहिँ काइन्डली प्लिज तपाईँहरूले ट्रिटमेन्ट नगरिदिनु सिक्किमे जनताहरूले चाहिँ। भयो भने तिर्पल किनेर म माथि गभर्मेन्ट हस्पिटलमा जानुहोस्, तर मणिपालमा चाहिँ नआइदिनुहोस्, त्यति नै म भन्नु चाहन्छु।
तपाईँहरूलाई उहाँको देहान्त भएको चाहिँ खबर कतिखेर दिनुभयो यहाँ एडमिनिस्ट्रेसन?
आज बिहान मलाई 4 बजीदेखिको प्रेसर दिएको, डेड बडी निकाल भनेर। किन म निकाल्नु? जबसम्म मणिपालले मलाई केही जिम्मेवारी उठाउँदैन तबसम्म म डेड बडी निकाल्दिनँ। यहीँ डिकम्पोज होस्, म रातभरि दिनभरि यहीँ अगाडि बस्छु। म भनिदिएको छु डक्टरहरूलाई, म निकाल्दै निकाल्दिनँ। मेरो प्रोटोकल छ अरे, मणिपालको प्रोटोकल कोनि के छ अरे, मेरो कानुन छ अरे। मणिपालको कानुन मैले मान्छे राम्रो दिएको नि त मणिपाललाई, आज किन मारेर दिन्छ? 2 सेकेन्डमा किन मान्छे मार्दै मेरो?
उहाँको डिस्चार्ज चाहिँ तपाईँहरूले भनेको हिसाबले हिजो बिहान हुनेवाला थियो।
हिजो हुने डिस्चार्ज किन हुने भन्दाखेरि चाहिँ मणिपाल चाहिँ कन्टेनमेन्ट जोन भयो, रेड जोन भयो भन्ने बित्तिकै चाहिँ हल्ला भयो पुरा मणिपालभरि, होल मणिपालमा हल्ला भयो कि जो अलरेडी जो पेसेन्ट रिकभर भएको छ उनीहरूलाई चाहिँ छिटोभन्दा छिटो मणिपालबाट डिस्चार्ज गर्ने भएको थियो। त्यो सुन्दा चाहिँ मैले सिस्टरलाई भने, सिस्टर हामी नै डिस्चार्ज जान्छ भन्दा लानुहोस् तपाईँको पेसेन्ट जाति नै छ भनेको, जाति 100% जाति छ तपाईँको पेसेन्ट, उसले इन्जेक्सन लगाउने बित्तिकै मेरो पेसेन्ट छैन।
कज अफ डेथ जब आज तपाईँहरूलाई घोषित गर्नुभयो उहाँ हुनुहुन्न भनेर, कज अफ डेथ के भन्नुभयो?
There are 4 doctors. एकजना डक्टरले भन्छ भाइ तिम्रो पेसेन्टको हार्ट कमजोरी थिएछ, एनदर वानको एन्सर छ तपाईँको पेसेन्टको इम्युनिटी सिस्टम कम्ती थिएछ। अर्को डक्टर लेडी डक्टरलाई सोध्छु, डक्टर के भएको छ मेरो पेसेन्टको भन्दाखेरि के भयो अरे blood infection. There are more reason, कसैको नि एउटा कुरा म्याच भएको छैन। र मैले 50-60 हजार मैले मणिपालमा पैसा टेस्टको लागि मैले पैसा खर्च गर्दाखेरि त्यो रिपोर्टमा चाहिँ किन आएन? हार्टकोदेखिको लिएर तपाईँको यो केसको टुप्पोदेखिको नङको टुप्पोसम्म टेस्ट गर्यो मणिपालले, तर किन आएन त्यति बेला? डक्टरले मलाई राउन्डमा किन भन्यो कि तपाईँको पेसेन्टको सबै नर्मल छ भनेर, लास्ट एउटा टेस्ट आउनु बाँकी छ भन्दा के को डक्टर भन्दा के भन्छ एनआरटी के भन्यो। त्यो एनआरटी भनेको चाहिँ के हो डक्टर भन्दा हामीले यहाँबाट स्याम्पल माथि एसटिएमएन सोकेथाङ पठाएको छ, त्योबाट आउँदाखेरि चाहिँ त्यो चाहिँ तपाईँको कोभिडको हो भन्यो। लास्ट त्यही टेस्ट मात्रै बाँचेको छ। अहिले तपाईँहरूले फाइल खोलेर हेर्दा पनि हुन्छ।
कोभिड-19को ऱ्यापिड एन्टिजेन टेस्टिङहरू उहाँको भएको हो।
भएको यहाँनिर मैले मन्डे बिहान ल्याउने बित्तिकै फर्स्ट अफ अल यहाँनिर मैले टेस्ट गरेको, किनभने मलाई पनि साइको लाग्यो, किनभने यो कोभिड-19 बढेको बढेको छ, कतै त मेरो मिसेसलाई पनि कोभिड-19 त होइन के भन्ने डाउट हुँदाखेरि चाहिँ मैले 900 रुपिस कति लाग्छ डक्टर पनि थिएन एमर्जेन्सीमा, ब्रदर मात्रै थियो। ब्रदर कति लाग्छ भन्दा इजिली ओन्ली 900, ठिकै छ गरिदिनुहोस्, मेरो नि गरिदिनुहोस् है डक्टर भने। अनि तपाईँ ठिकै रहेछ त, किन गर्नु तपाईँको मिसेसको चाहिँ गरौँ भने। मिसेसको गर्दा हाफ एन आवरमा मलाई पोजिटिभको ए सरी नेगेटिभको रिपोर्ट दियो। एकदम खुसी, तिमी छैन। मैले उसलाई जिस्काएँ पनि, ऊ एम्बुलेन्स रेडी छ, अब माथि लानुपर्ने रहेछ तिमीलाई भन्दा पुरा डरायो। लास्टमा मैले रिपोर्ट देखाउँदाखेरि एकदम खुसी भएर यहाँ आएर आफै फाइल बनाएर चाहिँ मेडिसनमा गएको। लु हेर्नुहोस् है, यसरी ठमठम हिँड्ने मान्छे चाहिँ आजको दिनमा मैले गाडीमा हालेर लानु पर्दैछ, के हो यो?
तपाईँले एफआइआरहरू त्यस्तो केही गर्नु जानुभएको छ भनेको सुनेको थियो,
मैले एफआइआर गरेको छु एगेन्स्ट मणिपालको एगेन्स्टमा मैले एफआइआर गरेर आएको। अहिले मैले सरदार थानामा गरेको छु।
कहाँ गर्नुभयो? हामीसँग जो बित्नुभयो है, जसको देहान्त भयो, उहाँको आमा पनि हुनुहुन्छ है।
यहाँ आमा
तपाईँले त जुन यहाँ एउटा कज अफ डेथ हामीले सोसियल मिडियामा आइरहेको थियो कि काँक्रा अड्केर भनिँदैछ भनेको है, तपाईँ हुनुहुन्थ्यो त्यतिखेर?
बिहान 9 बजी,
म थिएँ, म हो खाना लिएर आउने मान्छे, खाना दिने मान्छे म हो। उसले मजाले खाना खायो। अन्त काँक्रा आज म आमा हो, म जन्मदिने आमा, म प्रत्येक नानीहरूको के हुँदैछ कसो हुँदैछ, अड्के कि कसो भयो कि म जान्दछु। तर उसले केही पनि उयो गरेन, मजाले खाना खायो, मजाले खायो, मजा लाग्यो खायो अरे।
9 बजी खाएको,
अन्त मजाले सुत्यो, आराम गर्यो। आराम गरेर बादमा जब यो इन्जेक्सन लाउने मान्छे है, दबाईको टाइम भयो भने इन्जेक्सन मान्छे आएर जस्ट लगाएको मात्रै थियो, त्यति बेला कालिहाल्यो। असिम मलाई के भयो, के लगाइदियो सोध न भन्यो कि ह्यात उसले त सधैँ नै यसो गर्छ हौ भनेर नानीलाई छोडेर अन्त सिस्टर सिस्टर के लगाइदिनु भयो सोद्धाखेरि मैले फेरि नानीलाई मैले पक्कै नानीलाई मसाज मम्मी मलाई सोधिदिनुहोस् न के लगायो मलाई सास फेर्नु पनि सकिनँ, अब म मरेँ म भने छैन नानी त्यो छैन,
एकैछिनमा त्यति नै हो।
तपाईँ चाहिँ को पर्नुहुन्छ होला?
त्यतिकै लग्यो।
म सासू,
सासु आमा है। के भन्छ, तपाईँले पनि त्यहाँ देख्नुभएको उहाँ एकदम चिकन
मैले चाहिँ देखिनँ, म एकछिन पछाडि आइपुगेँ। खसिसकेर अब यता भेन्टिलेटरमा हालेर खसिसकेर होइन,
खाना जुन उहाँले बिहानको काँक्रासँग खाएको खाना चाहिँ कति बजीको टाइमको होला?
9 बजी खाएको, ए
9:30 हो,
9:30 12
9:30मा, हजुर
9:30
9:30 होइन हौ 12 कति बजी, 9:30 भएको थियो
होइन 9:30तिर मैले हेरेको।
9:30मा खाएर इन्जेक्सन लगाएको, 12:30 आफ्टर 12:30 इन्जेक्सन लगाएको। 3 घन्टामा चाहिँ हामी मूर्ख मान्छेले चाहिँ के भन्छु भन्दाखेरि
होइन हौ, त्यो होइन नि, काँक्रा उनीहरूले निकाल्यो अरे सपोज छ भित्र, अड्केको ओरेको त हामीलाई नानी हो नि त हौ, चिन्छ, खोक्छ, सर्किँदा हामीलाई पनि थाहा छ नि त कस्तो हुन्छ। अड्क्यो भने त म भनेर यसो दली माग्छ, त्यो पनि केही पनि छैन, मजाले खाएर, त्यो बेसी पनि खाएन कम्ती खाएर, मैले चिसो हुन्छ नि नखानु, चिसोलाई सर्दी रहेछ, त्यसै त चिसोमा बसेर खोक्दैछ भनेर त्यसो भनेर उसले अलिअलि मात्रै हौ भनेर त्यसरी खाएर अन्त मजाले खाना खाएर सुतेको मान्छे त्यहाँदेखि आउनु एकैचोटि
रेस्ट गरेको।
तपाईँलाई के लाग्छ, के कारणले चाहिँ उहाँको देहान्त भएको हो?
केयरलेस फर्स्ट कुरा,
होइन। जस्ट यो इन्जेक्सन लाउँदाखेरि चाहिँ जो अब जसलाई इन्जेक्सन लाउँदैछ उसको दबाई चाहिँ त्यो साथमा हुनुपऱ्यो। त्यो सबै बिटा पारेर त्यो सिरिन्जहरू बिटा पारेर एकैचोटि सबैको रेडी गरेर चाहिँ नलगाइदियोस्, म त त्यही भन्छु। किनभने कोही बेला त्यस्तै पर्छ, एका अर्काको उल्टापल्टा पनि हुनसक्छ। मलाई चाहिँ त्यो डाउट भयो, मलाई त्यो मन।
तपाईँ के भन्नुहुन्छ, तपाईँलाई चाहिँ के कारणले उहाँको देहान्त भयो जस्तो लाग्छ?
केयरलेसनेस, नेग्लिजेन्सी हो। र यो चाहिँ तपाईँहरूको एराउन्ड 12:35को कुरा हो। सायद मेरो हिसाबमा मैले देखेको अनुसार मणिपालमा 1 बजी चाहिँ ह्यान्डओभर दिन्छ सिस्टरहरूलाई, नेक्स्ट सिफ्टको सिस्टरहरूलाई। दुईजना सिस्टरले 150 जना पेसेन्ट हेर्दैछ, मनुष्य मान्छु काम हो, ड्युटी हो, गर्नै पर्छ, तर हतारमा ट्रिटमेन्ट किन गर्नु? बिस्तारो त्यो तपाईँको सिरिन्जको इन्जेक्सन उसले बिस्तारो पुस गरिदिएको भए त हार्ट स्ट्रोक हुने थिएन नि त मेरो पेसेन्टको। उसले चाहिँ होल 5 ml चाहिँ वान सर्टमा चाहिँ किन खाली गर्नु सिरिन्ज? त्यो सिरिन्ज जस्तो जस्तो वान सर्ट पुस गरे त्यस्तै मेरो पेसेन्ट चाहिँ एक्सपायर भएको।
तपाईँ के पोस्टमर्टमहरू केही गराउन चाहनुहुन्छ?
म पोस्टमर्टम गराउने एसटिएमएनमा गराउने, यहाँ गराउँदिनँ।
जो तपाईँको के नानीहरू कसो हुनुहुन्छ?
मेरो दुईजना छोरी छ, एउटा क्लास 9मा छ, एउटा क्लास 5मा छ।
तपाईँ मणिपाल भयो या सरकारप्रतिबाट चाहिँ के चाहनुहुन्छ?
मलाई जस्टिस चाहियो। मणिपालले मलाई मेरो नानीहरू, मेरो मिसेसको जिम्मेवारी उठाउनु पर्यो, सुन्नुहोस् है। र मेरो सानो नानीले बुवा म मणिपालमा सिस्टर हुन्छु भन्ने नानी, म यति नै रिक्वेस्ट गर्छु, कसैको नानीहरू चाहिँ मणिपालमा सिस्टर नभइदिनुहोस्, प्लिज, सिस्टर नभइदिनुहोस्। सिस्टर भयो भने नि एकदम जुन चाहिँ उहाँहरूले डिग्री थाप्छ त्यति बेला जुन चाहिँ प्रमिस गर्छ I love patient भनेर, त्यो चाहिँ गरिदियोस्। एकदम रुड पारा होइन, आफ्नो मान्छे सम्झेर ट्रिटमेन्ट गरिदियोस् सिस्टरहरूले।
र तपाईँले सुन्नुभयो मृतक गीता राईको फ्यामिली मेम्बर्सहरूको भनाइ के छ है। हामी यस्तै प्रकारले जो एडमिनिस्ट्रेसन, सेन्ट्रल रेफरल हस्पिटल मणिपालका एडमिनिस्ट्रेसनको भनाइ पनि तपाईँहरूको समक्ष लिएर आउनेछौँ। तर उहाँहरूले त्यसमा अलिकति टाइम लाग्ने कुरा हामीले जानकारी पाएको छौँ। उहाँहरूले मेडिकल रिपोर्ट्सहरूदेखि लिएर सबैसँग हामीसँग कुराकानी गर्नुहुने या हामीलाई रिप्लाई दिनुहुने भन्नुभएको छ है। त्यतिन्जेलसम्मको लागि सिक्किम क्रोनिकल हेर्दै गर्नुहोला।